नमस्कार अनि स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले अरू बेलाको भिडियोभन्दा आज अलिक फरकको भिडियो लिएर आएको छु। मैले चाहिँ आगो बालेर कराईमा पकाएको पुलाउको रेसिपीको भिडियो लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गरेँ है त बनाउन। मैले चाहिँ 1 केजी बासमती चामललाई लिएको छु। यसलाई राम्रोसँग केलाएर अब चामललाई सफा पानीले एकैछिन पखाल्छु। चामल डुब्ने गरी पानी राख्छु अनि एकैछिन हातले मिची मिची चामललाई पखाल्छु। पखालिसकेको चामललाई 5 मिनट भिज्नलाई छोपेर राखिदिन्छु। मैले चाहिँ आगो बालिसकेको छु, कराई पनि बसाइसकेको छु, कराई तातिसकेको छ। यसमा चाहिँ घिउलाई राख्छु। मैले चाहिँ घिउ 2 चम्चा राखेको छु। अब एकैछिन घिउलाई पग्लिन दिन्छु। घिउ पग्लिसकेको छ। मैले चाहिँ दालचिनी, ल्वाङ, सुकमेल, अलैँची र तेजपत्तालाई फुराइसकेको छु। अब चाहिँ यसमा म थोरै सुपलाई राख्छु। मसिनो गरी काटेको गाजरलाई पनि राख्छु। अब एकैछिन यसलाई चलाउँछु। गाजर राम्रोसँग खारिसकेको छ। अब थोरै किसमिसलाई पनि राखेको छु। मैले चाहिँ मेरो भान्सामा रहेको सामग्रीहरू लगाएर पुलाउ बनाउँदैछु। हजुरहरूसँग के छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब राम्रोसँग खारिसकेको छ। माथिबाट चामललाई राख्छु थोरै थोरै गरेर। सबै चामल यसरी नै राखिसकेको छु। अब एकैछिन चलाउँछु। चामललाई एकैछिन राम्रोसँग चलाई चलाई भुट्छु। अब चाहिँ म पुलाउमा एकदमै मिठो स्वाद दिनको लागि 2 चम्चा चिनीलाई राख्छु। थोरै नुनलाई पनि राख्नुहोला, यसले गर्दा पुलाउ एकदमै मिठो बनेर तयार हुन्छ। अब एकैछिन चलाउँछु। चामल हल्का हल्का रातो हुन थालिसकेको छ। अझै राम्रोसँग चामललाई भुट्नुपर्छ। चामल जति राम्रोसँग भुट्यो पुलाउ उति नै मिठो अनि फर्र बनेर तयार हुन्छ। अब चाहिँ मेरो चामल राम्रोसँग भुटिसकेको छ। यसमा म पानीलाई राख्छु। धेरै पानी नराख्नु होला पुलाउमा। मैले चाहिँ चामलभन्दा थोरै बेसी मात्र पानीलाई राखेको छु। अब एकैछिन चलाएर फेरि पनि पकाउँछु। यत्तिको पाकेर तयार भइसकेको छ। अझै एकैछिन यसलाई सानो आगोमा पकाउँछु। अब चाहिँ पुलाउ पाकेर तयार भइसकेको छ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग यसरी नै पुलाउ बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला, जसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउनेछु। यहाँहरूको दिन शुभ रहोस्।